को 23 र 24 गते, खास गरेर 24 गते भएको आन्दोलन यो आगजनी तोडफोडबाट आन्तरिक राजस्व कार्यालयको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 यो अरनिको मैदानदेखि अपोजिटमा भएको कार्यालय भवन तीनवटा भवनमा चाहिँ आगजनी भएर त्यो चाहिँ क्षति भएको अवस्था छ। र यो बिचमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ तुलसीपुरको कार्यालयबाट पब्लिकको जनताको करदाताको चाहिँ कामहरू अगाडि बढाइरहेको थियो र यो त्यो चाहिँ अस्थायी व्यवस्थापन थियो। त्यसलाई चाहिँ अलिकति थायी रूपमा कार्यालयको आफ्नै संरचनाहरू चाहिँ निर्माण नहुँदासम्म व्यवस्थापन गर्नुपर्ने अवस्था थियो र त्यही व्यवस्थापन गर्नको लागि चाहिँ हामीले यो श्री त्रिसिद्धेश्वरी मन्दिरको धर्मशाला भवनलाई भाडामा लिएर चाहिँ यहाँबाट कार्तिक 17 गते सोमबार भोलिदेखि चाहिँ सेवा प्रवाहको काम चाहिँ सुरु गर्ने हाम्रो तयारी रहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो चाहिँ भाडामा लिने बेला हामीले यो सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रिया पुरा गरेर गर्दाखेरिमा मासिक 75,000 रुपियाँ करसहित 75,000 रुपियाँ चाहिँ भाडा छ। यहाँ हामीलाई चाहिँ प्रशस्त कोठाहरू छ, टोटल 23वटा कोठाहरू छ। त्योमध्ये अहिले हामीले तत्काल प्रयोग गरेको चाहिँ 15वटा कोठाहरू हामीले प्रयोग गरेका छौँ। अन्य कोठाहरूलाई पनि अब व्यवस्थापन गरेर स्टोर प्रयोजनको लागि चाहिँ सञ्चालन गरिनेछ। अब यो कहिलेसम्म भन्ने प्रश्नको सन्दर्भमा चाहिँ कार्यालयको थायी संरचनाहरू अब यो प्रारम्भिक रूपमा भवन डिभिजन कार्यालय दाङबाट आएर हेर्दाखेरिमा अगाडिका दुईवटा संरचनाहरू चाहिँ भत्काउनुपर्छ, नयाँ नै बनाउनुपर्छ भन्ने खालको कुराहरू त्यहाँको प्राविधिकले हामीलाई जानकारी गराउनु भएको छ। यसको थप अध्ययनको लागि केन्द्रबाट पनि प्राविधिक टोली आउने भन्ने जानकारी हामीलाई छ। त्यो कारणले उहाँहरू आएर हेर्दाखेरिमा ती संरचनाहरू मर्मत गरेर कार्यालय सञ्चालन गर्न सकिने अवस्था छ कि छैन त्यो कुराको टुङ्गो लाग्न पर्यो। त्यही अनुसार चाहिँ मर्मत हुने भएपछि केही त्यो अनुसारको प्रक्रिया पुरा गर्दा पनि केही समय लागिहाल्छ, अथवा ती मर्मत नहुने नयाँ नै बनाउनु पर्ने भयो भनेपछि पनि टेन्डर लगायतको काम कारबाहीको लागि चाहिँ केही लामो समय लाग्ने भयो हुनाले त्यति बेलासम्म कार्यालयको सेवालाई प्रभावकारी रूपमा गर्नलाई चाहिँ हामीले यता भाडामा लिएर कार्यालय व्यवस्थापन गरेका हौँ। तीनवटा कार्यालय भवनमै आगजनी भएको, तोडफोड भएको हो। प्लस अब कार्यालयको वर्षौँ पुरानो कार्यालय हो आन्तरिक राजस्व कार्यालय, साबिकको कर कार्यालयहरू बाट सर्दै सर्दै आएका अभिलेखहरू लगभग 80-90 हजारको सङ्ख्यामा भएका अभिलेखहरू नष्ट भएको छ। कार्यालयका फर्निचरहरू अधिकांश नष्ट भएको छ, कम्प्युटर लगायतका सामानहरू अधिकांश नष्ट भएको अवस्था छ। त्यो कारणले गर्दाखेरिमा हामीले प्रारम्भिक रूपमा जिल्ला प्रशासन कार्यालयले सङ्कलन गरेको क्षतिको विवरण अनुसार भवन सवारी साधनहरूमा क्षति भएको छ, दुईवटा गाडीहरू हाम्रो जलेर पूर्ण रूपमा नष्ट भएको छ, दुई तिनवटा चाहिँ सरकारी बाइकहरू जलेर नष्ट भएको छ। हाम्रै कार्यालयका कर्मचारीहरूको व्यक्तिगत सवारी साधनहरू पनि जलाइएको छ। त्यो कारणले गर्दाखेरिमा सबै कुराहरूको हिसाब गर्दा जिल्ला प्रशासन कार्यालयले विवरण सङ्कलन गर्दाखेरिमा चाहिँ लगभग 4 करोडभन्दा बढीको क्षति भएको अनुमानित रूपमा 4 करोडभन्दा बढीको क्षति भएको विवरण चाहिँ छ। सुरक्षाको दृष्टिकोणबाट पनि हामीले जिल्ला सुरक्षा समितिमा मौखिक रूपमा जानकारी गराइसकेका छौँ। अब यो कार्यालय सञ्चालन भएपछि सुरक्षाको लागि हामीले जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षा निकायलाई अनुरोध गर्नेछौँ। हामी सुरक्षा निकायको समन्वयमै छौँ। र अब धर्मशाला भवनमै सर्नुपर्ने अवस्था किन भयो भन्ने सन्दर्भमा अब कार्यालय चाहिँ तत्काल मर्मत सम्भार लगायतको कामहरू चाहिँ सम्भव नहुने, त्यो पुरानो संरचनाबाट सेवा प्रवाह गर्न नसकिने जस्तो अवस्था भएपछि हामीले व्यक्तिका संरचनाहरू पनि अलि उपयुक्त ठाउँहरूमा अथवा अन्य ठाउँहरूमा पाइन्छ कि भनेर धेरै प्रयास गऱ्यौँ। तर अब अहिले व्यक्तिहरू पनि निजी सम्पत्तिलाई कार्यालयहरूलाई, सरकारी कार्यालयहरूलाई भाडामा दिँदाखेरिमा चाहिँ व्यक्तिगत सम्पत्तिहरूमा पनि यो आन्दोलनको क्रममा क्षति भएको कारणले गर्दाखेरिमा कार्यालयको आवश्यकता अनुसारको भवन उहाँहरूले पनि उपलब्ध गराउन त्यति इच्छुक हुनु भएन। प्लस अब यो जुन हाम्रो आवश्यकता छ, हामीलाई अलि धेरै कोठाहरू चाहिन्छ, त्यो किसिमको सबै किसिमले व्यवस्थित हुने संरचनाहरू नपाइएको र हामीले निकालेको सूचनामा चाहिँ परेका निवेदनहरूमध्ये यो मन्दिरले उपलब्ध गराएको धर्मशाला भवन, यो धर्मशाला भवन भनेर बनाए तापनि यो ठुलो प्यासेज भएको फराकिला उज्याला कोठाहरू भएको कारणले कार्यालयको लागि उपयुक्तै होला भनेर हामीले चाहिँ यसरी व्यवस्थापन गरेका छौँ। यहाँ आफ्नै संरचना जस्तो त छैन, तर पनि धेरै अपायक धेरै नराम्रो चाहिँ हुन्छ जस्तो छैन, व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ। हाम्रो मेन बजारमै थियो, वीरेन्द्र चोकदेखि लगभग 100-150 मिटरको दूरीमा भएको कारणले गर्दाखेरिमा पहुँचको हिसाबले त्योभन्दा अलिकति टाढा छौँ हामी अहिले। तर यो बजारकै पेरिफेरीमा भएको कारणले करदाताहरूलाई त्यति धेरै अप्ठ्यारो हुन्छ जस्तो लागेको छैन।
प्लस यो अब छुट्टै प्रयोजनको लागि मन्दिरले बनाएको संरचना हो। यो धर्मशाला भवनको रूपमा मन्दिरले विकास गरेको ठाउँलाई कार्यालयको रूपमा परिणत गर्दाखेरिमा चाहिँ केही त्यो अनुसारको मर्मतको कामहरू, खर्चको कामहरू हुने देखिन्छ। अब त्यहाँ आफ्नै संरचनामा व्यवस्थित रूपमा कार्यालय सञ्चालन गरे जस्तो सजिलो त नहोला, तर पनि हाम्रो जे जस्तो संरचनाहरूले हामीले यहाँ प्राप्त गरेका छौँ यसलाई चाहिँ मर्मत गरेर विकसित गरेर चाहिँ सेवा प्रवाहलाई सक्दो प्रभावकारी बनाउने हाम्रो त्यो किसिमको उद्देश्य, त्यो किसिमको चाहिँ कार्य चाहिँ हुनेछ।
जस्तो अपाङ्ग मैत्री संरचनाहरू कतिको छ कि छैन यहाँ, उनीहरूलाई सेवा दिन कतिको गाह्रो साह्रो अप्ठ्यारो होला?
अपाङ्ग मैत्रीको सन्दर्भमा भन्नुपर्दाखेरिमा अब कार्यालयका हाम्रा अधिकांश सेवाग्राहीसँग सम्बन्धित कामहरू हामीले तल्लो तलाबाटै गर्ने व्यवस्था मिलाएको छौँ। माथिल्लो तलामा चाहिँ हाम्रो स्टोर, लेखा शाखा र कार्यालय प्रमुखको कार्यकक्ष मात्रै राखेका छौँ। त्यो कारणले गर्दाखेरिमा तल्लो तलाबाटै धेरै सेवाहरू दिँदा अपाङ्ग मैत्री नै हुन्छ जस्तो लाग्छ। प्लस अब त्यसमा पनि उहाँहरूको आवश्यकतालाई हेरेर केही सुधार गर्नुपर्ने भयो भने कार्यालयले त्यो सुधार गर्नेछ। फरक क्षमता भएका सेवाग्राही करदाताहरूलाई पनि मैत्री हुने किसिमले चाहिँ व्यवस्थापन गर्दै जानेछौँ। अब अहिले तत्काललाई त यो भाडामा लिएर प्राथमिक व्यवस्थापन गर्ने चरणमै छौँ हामी।